पछिल्लो पटक माघ 13 गते निर्माण कम्पनी कन्काई इन्टरनेशनल बिल्डर्स मैनाचुलीका ठेकेदार र ताप्लेजुङका सरकारवाला बीच चैत मसान्तसम्ममा निर्माण सक्ने सहमति भए पनि ठेकेदार कम्पनीको लापरवाहीले काम सुरु भएको छैन। 2066 साल मंसिर 8 गते तत्कालीन संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेम्वाङले शिलान्यास गर्नुभएको सो पुल अघिल्लो वर्ष तमोर नदीमा आएको बाढीले बगाएपछि पुनः काम हुन सकेको छैन। निर्माण कम्पनीलाई वर्ष अगावै सक्न ताकेता गरे पनि पानीको अवस्था हेरेर मात्र काम गर्ने भनेकोले पुल निर्माणका लागि मंसिरपछि काम सुरु गर्ने सम्भावना रहेको उत्तर दक्षिण ओलाङचुङगोला लोकमार्गका प्रमुख कुबेर नेपाली बताउनुहुन्छ। निर्माण कम्पनीलाई निरन्तर ताकेता गरेको तर पनि कम्पनीले लापरवाही गरेको उहाँको भनाइ छ।
बनाउने समयमा पानी पर्ने, दिनभरि काम गर्यो, रातभरि चाहिँ बगाएर लाने यो अवस्था भएको थियो। अब यसमा हामीले धेरै दबाबहरू दियौँ। यो जुन तोप्पेगोलासम्म जाने बाटोलाई पनि फोकसिङ गरिरहेको अवस्था हो अनि सदरमुकामसँग जोड्ने अवस्था पनि यो पुल मार्फत। त्यहाँ चाहिँ यो ठेकेदारलाई हामी दोष दिन चाहन्छौँ। ठेकेदारले यो बर्खा लागेपछि बनाउन सकिँदैन भन्ने कुरा त अवश्य थाहा छ।
अब यो क्षेत्रमा विकास पुग्छ र अब यहाँनिर अलिकति सुविधा आउँछ भन्ने कुरा अब पहिल्यैदेखि यहाँ लागेको थियो र त्यहाँ निवासी त्यो क्षेत्रमा बसोबास गर्दै आएर बाहिर बसेका परदेशीहरूले पनि धेरै अपेक्षा राखेको थियो। तर त्यो अपेक्षा अहिले बिचमा त्यहाँको सरोकारवालाहरू विशेष गरेर अब ठेकदारले भनौँ न, ठेकेदारले अत्यन्तै लापरवाही गरेको छ।
त्यहाँ दबान पुल नबनेको कारणले 2 नम्बर क्षेत्र नै एक त ओझेलमा पर्छ। त्यही बाटो जोडेर साँगु गुफा हुँदै धरान निस्किने बाटो पनि त्यही हो र त्यता हुँदै आठे हुँदै तेर्चुङ जाने बाटो पनि त्यही हो। त्यो बाटोको पुल चाहिँ बन्नै पर्छ, नबनेमा चाहिँ 2 नम्बर क्षेत्र नै ओझेलमा पर्ने देखिन्छ।
उता निर्माण कम्पनीका प्रमुख रामप्रसाद मैनाली भने निर्माण सामग्री ल्याउने हुलास कम्पनीले निर्माण सामग्री दिन ढिलाइ गरेको कारण काम नभएको र आफूहरूले कुनै पनि लापरवाही नगरेको दावी गर्नुहुन्छ। आफूहरू करिब 6 करोड घाटामा नै रहेको उहाँको भनाइ समेत छ। पुल नहुँदा ताप्लेजुङको 2 नम्बर क्षेत्रका स्थानीयवासी नाम्लोमा भारी बोकेर हिँड्न बाध्य छन्।